विभिन्न रोग र प्राकृतिक विपत्तिका कारण किसानले धेरै क्षति बेहोर्दै आएका छन्। यो वर्ष मात्रै बाढीपहिरोजस्ता प्राकृतिक विपदका कारण कृषिमा करिब 12 अर्ब रुपैयाँको क्षति पुग्यो। यता गत शनिबार कपिलवस्तुमा गहुँ खेतीमा आगलागी हुँदा 26 बिघामा लागेको गहुँ नै नष्ट भयो। यसैगरी 2 वर्षमा लम्पी स्किन रोग र सुँगुर बुङ्गुरमा लाग्ने अफ्रिकन रोगका कारण किसानले 1 खर्बको क्षति बेहोर्नु पर्यो। जलवायु परिवर्तनका कारण पनि किसानले भोग्ने समस्या उस्तै छ। किसानको सुरक्षाका लागि कृषि बीमा कार्यक्रम भए पनि त्यो प्रभावकारी हुन सकेको छैन। कृषि बीमाबारे कृषक नै बेखबर किन छन्? बीमा कम्पनीहरूले बाली बीमा गर्न रुचि नै नदेखाउनुको कारण के हो र कृषकको सुरक्षामा सरकारको कमजोरी लगायत विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेल। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हस्, ठिक छ।
यो सुरुमा त हामी कृषि बीमा भनेको के हो, यो कसरी गर्ने, यो बाटै सुरु गरौँ।
हजुर, कृषि बीमा भनेको अघि सुरुमा पनि यहाँले भन्नुभयो, कृषि व्यवसाय भनेको जोखिमयुक्त व्यवसाय हो। अघि भर्खरै पनि यहाँले सुरुमै उदाहरणहरू दिनुभयो, भर्खरै कपिलवस्तुमा गहुँमा भएको क्षतिदेखि लिएर पशुपन्छीमा हुने क्षतिदेखि लिएर कृषिको हावाहुरीको कारणले गर्दा केरा लगायतमा पछिल्लो समय जुन विभिन्न क्षतिहरू अरू रोग किराको कारणले गर्दा र हजुरले यहाँ अघि भन्नुभयो जस्तो जलवायु परिवर्तनको कारणले गर्दाखेरि मौसमजन्य विभिन्न कारणले गर्दाखेरि बालीनालीमा क्षतिहरू हुन्छ। त्यो क्षतिबाट किसानलाई बचाउनको लागि, त्यसमा राहत प्रदान गर्नको लागि सरकारले अपनाएको एउटा औजार टुलको रूपमा कृषि बीमालाई लिन सकिन्छ। यसले विभिन्न कारणले गर्दा रोग किराजन्य कारण, मौसमी कारण, जलवायुजन्य कारण वा अन्य विविध कारणहरूले, प्राकृतिक प्रकोप लगायतका कारणहरूले गर्दा बाली तथा पशुपन्छीमा क्षति पुग्यो भने त्यसमा चाहिँ राहत दिने गरी यो बिमाको कार्यक्रम तय गरिएको हुन्छ। यसले किसानलाई सम्भावित जोखिमबाट बचाउनको लागि मद्दत गर्छ।
सरकारले अघि सारेका यस्ता कार्यक्रम सरकारसँग हुन्छन्, किसानसम्म पुग्दैनन्। कसरी आबद्ध हुने भन्ने पनि अहिले धेरै किसानसम्म यो पुग्नै सकेको छैन। कसरी आबद्ध हुने, कोही कृषक चाहिँ यसमा आबद्ध हुन चाहेमा?
यो महत्त्वपूर्ण सवाल यहाँ उठाउनुभयो। सरकारले बाली तथा पशुपन्छी बिमाको लागि वर्षैनी अरबौँ रकम प्रिमियम अनुदानको लागि खर्च गरिरहेको छ। तर यहाँले भन्नुभयो जस्तो पशुपन्छी क्षेत्रतर्फ अलिकति उल्लेख करिब 2 लाख किसानहरूले आफ्नो पशुपन्छीहरूको बिमा गरेको देखिन्छ। कृषितर्फ भने करिब 10,000को हाराहारीमा मात्रै आफ्नो बालीहरूको बिमा गरेको देखिन्छ। यसमा यहाँले भन्नुभयो जस्तो अलि सरकारले एउटा त बाली बिमा कार्यक्रम सञ्चालन गरेको छ, यसमा सरकारले उल्लेख्य अनुदानको व्यवस्था पनि गरेको छ भनेर हामीले स्थानीय तहसम्म यसको प्रभाव पुर्याउन नसकेको, कतिपय हाम्रा बिमा कम्पनीहरू खास गरी यो निर्जीवन बिमामा अलि जोखिमयुक्त, अलि बढी नै जोखिमयुक्त भएको हुनाले यसमा त्यति धेरै जान नचाहेको जस्तो पनि छ। र त्यसमा अन्य केही प्राविधिक विषयहरू हामीले दुर्गम स्थानीय तहसम्म अभिकर्ताहरूको व्यवस्था गर्न नसक्ने र यसमा जोडिएका केही प्राविधिक विषयहरू छन्। खास गरी कृषि बिमातर्फ यसको उत्पादनमा आधारित हामीले क्षतिपूर्ति दिने प्रणाली अलि भर्खरै सुरु गऱ्यौँ। सुरुका दिनहरूमा त्यो उत्पादनमा आधारित थिएन, यो उत्पादनको लागतमा नपाउने भएपछि उहाँहरूको अलिकति इच्छा त्यसमा अलिकति कम भएको अवस्था थियो भने स्थानीय तहसम्म बिमा कम्पनीहरूलाई पुर्याउनको लागि पनि हामीले कृषि प्रसारलाई अलिकति सशक्त बनाउन सकेका थिएनौँ। अहिले क्रमशः यो स्थितिमा सुधार हुँदै गएर पशुपन्छीतर्फ त उल्लेख्य रूपमा नै बाली बिमा भएको छ भने कृषितर्फ भने क्रमिक रूपमा सुधारोन्मुख रहेको छ। यद्यपि हामीले अब स्थानीय तहसम्म सरकारले यति ठुलो अभियानको रूपमा सञ्चालन गरेको कार्यक्रमलाई पुर्याउनको लागि थप मेहनत गर्नुपर्ने देखिन्छ।
अझै पनि यसमा कसरी आबद्ध हुन सक्छन्? जस्तो कोही कृषक यसमा आबद्ध हुन चाहेमा त्यसको प्रक्रिया के छ, कसरी आबद्ध हुने?
यो देशैभर लागू छ। त्यसकारण कोही किसानले म कृषि बिमामा आबद्ध हुन चाहन्छु भन्नुभयो भने आफ्नो नजिकको रहेको बिमा कम्पनीहरूमा गएर उहाँहरूले आफ्नो निवेदन दर्ता गर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ तोकिएका बिमा कम्पनीहरूले प्राविधिक वा उहाँ तोकिएका अभिकर्ताहरू हुन्छ, उहाँहरूले स्थलगत निरीक्षण गरेर त्यो जुन बिमा गर्न खोजिएको बाली वा पशुपन्छी हो त्यसको चाहिँ बिमा सम इन्स्योर भन्छौँ, त्यो कति हुन्छ भनेर त्यसको भ्यालुएसन गर्ने काम हुन्छ र त्यसको आधारमा एउटा निश्चित विधि प्रक्रिया अपनाएर त्यो तोकिएको सम हैन अथवा हुन आउने रकम बापत बिमा गरिन्छ। त्यसमा चाहिँ सरकारले दिने अनुदान अहिलेलाई भनौँ न विभिन्न क्यापिङ गरिएको छ, 50 देखि 80% छ, कुनै बेला 80% फ्ल्याटमा थियो भने त्यसमा त्यो सम इन्स्योरको 5% उहाँले बिमा शुल्क तिर्नुपर्छ। त्यसको चाहिँ औसतमा 80% सरकारले अनुदान दिन्छ। त्यसकारण उहाँहरूले जति उहाँहरूको भ्यालुएसन हुन्छ आफ्नो बालीको वा पशुपन्छीको, त्यसको 5% जुन बिमाङ्क कायम हुन्छ त्यसको 20% रकम उहाँहरूले जम्मा गरेपछि एउटा सम्झौता हुन्छ सम्बन्धित बिमा कम्पनीहरूसँग। त्यसपछि त्यो त्यसै दिनबाट उहाँको अब बाली वा पशुपन्छीको अवधिभर होइन, क्रप ड्युरेसन भन्छौँ हामी कृषितर्फ, त्यो अवधिभरलाई त्यो बिमा लागू हुन्छ। र त्यसमा त्यस अवधिमा हुने अधिकांश अघि यहाँले भन्नुभयो जस्तो आग लागीदेखि लिएर सुक्खा होइन, त्यसपछि अब रोग किरा जन्ने कुराहरूदेखि लिएर सबैमा उहाँहरूले क्षतिको पछि क्षति भयो भने उहाँहरूले दाबी गरेर भुक्तानी पाउने अवस्था बन्छ।
मैले सुरुमा पनि जोडेँ, यो वर्ष मात्रै बाढी पहिरो जस्ता प्राकृतिक विपदका कारण कृषिमा करिब 12 अर्ब रुपैयाँ बराबरको क्षति भयो। यदि कोही कृषक बिमामा आबद्ध हुनुहुन्छ भने उहाँहरूले त्यो क्षतिको रकम प्राप्त गर्नुहुन्छ, होइन?
हो, त्यस
यो हामीले अब गत शनिबार मात्र कपिलवस्तुमा पनि 26 बिघा खेती गरिएको थियो जुन गहुँ, त्यो जलेर नष्ट भयो। यसमा पनि किसानहरूले बाली गरेको, बाली बिमा गरेको पाइएन। किसानलाई हामीले किन सचेत गराउन सकिराखेका छैनौँ?
हजुर, यो अब खास गरी खाद्यान्न बालीहरूमा हामीले यदि 78 सालको हाम्रो कार्तिक 1 मा ठुलो धान बालीमा क्षति भएको थियो बेमौसमी वर्षाको कारणले गर्दा, त्यतिखेर हाम्रो 1 लाख हेक्टरभन्दा बढीको लगाएको धानमा क्षति भएको थियो। त्यतिखेर पनि जम्मा 11 जना कृषकले मात्रै बिमा गरेको पाइयो। अहिले पनि यहाँले भन्नुभयो कपिलवस्तु लगायतका अन्य जिल्लाहरूमा पनि खास गरी यो धान, गहुँ, मकै जस्ता हाम्रो अलिक खाद्यान्नसँग जोडिएको बालीहरू अलिक कम जोखिमयुक्त पनि मानिन्छन् र यसमा चाहिँ किसानहरूकै आफ्नै तर्फबाट अलि यो जोखिम बिमामा जान अलि रिलक्टेन्ट भन्छौँ, अलिकति कम इच्छा गर्ने देखिएको छ। यसमा चाहिँ अब तुलनात्मक रूपमा अलिक कम जोखिम पनि मानिन्छ धान, गहुँ, मकैहरूलाई, खास गरी मौसम अहिले पछिल्लो समय चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि यिनीहरू पनि एकदमै भल्नरेबल अथवा जोखिममा पर्ने भयो। तर स्टिल अलिकति नगदे बालीहरू अलिक बढी लागत लाग्ने, त्यसमा जस्तो केरा बालीमा भन्यो भने उल्लेख्य रूपमा बिमा छ हाम्रो होइन, त्यसै गरी तरकारीहरूमा उल्लेख्य बिमा प्राप्त गरेको हामी पाउँछौँ। तर यो खाद्यान्न बाली अघि यहाँले भन्नुभयो जस्तो गहुँ अथवा हामीले 78 सालमा धानको जस्तो यी बालीहरूमा चाहिँ तुलनात्मक रूपमा यो जोखिम कम हुने जस्तो किसानहरूलाई त्यस्तो लाग्ने गरेको छ। यद्यपि अहिले पछिल्लो समय यी बालीहरू पनि एकदम जोखिमको रूपमा आएका छन्, खास गरी यो मौसम झन् अलि अनप्रेडिक्टेबल भइरहेको छ। यो सन्दर्भमा चाहिँ अब सर अघि यहाँले भन्नुभयो जस्तो अब सरकारको तर्फबाट अलिक सचेतना, अब सबै बालीहरू उत्तिकै जोखिमयुक्त छन्, जुनसुकै बेला जस्तोसुकै प्राकृतिक प्रकोप वा अनपेक्षित मौसमी घटनाहरू हुन सक्छन् भन्ने कुराहरूमा हामीले सतर्क गराउने र त्यसको लागि चाहिँ त्यसमा पनि धेरैलाई चाहिँ धान अथवा यस्तो मकै, गहुँ बालीमा पनि बिमा हुन्छ र भन्ने पनि एक किसिमको सचेतनामै हामीले अहिले जोड गर्नुपर्ने अवस्था छ।
घटना।
यसको लागि चाहिँ हामीले स्थानीय तहलाई अलि बढी, किनकि अहिले कृषि प्रसार अब कृषि विकासको अधिकांश काम स्थानीय तहमा गएको छ, त्यहाँ अलि प्राविधिक साधन स्रोत सम्पन्न गराएर हरेक स्थानीय तहकामा रहेका किसानहरू, खास गरी साना तथा मझौला किसानहरू जो चाहिँ अलिक बढी जोखिमको पनि मारमा बढी पर्छन्, किनकि उहाँहरूको सानो क्षेत्रफल हुन्छ, त्यसमा क्षति भयो भने उहाँहरूले यदि बिमा रहन्छ भने सरकारले दिने क्षतिपूर्तिहरू पनि अब विभिन्न कारणले गर्दाखेरि साधन स्रोतको कमीले गर्दाखेरि उल्लेख्य रूपमा क्षतिपूर्ति दिन सक्ने अवस्था भएको छैन। त्यस कारण बिमा नै हो एउटा सुरक्षा कवच, यसलाई प्रभावकारी बनाउन सरकारले अलिकति स्थानीय स्तरसम्म सचेतनाको कार्यक्रमहरू र बिमा कार्यक्रमलाई प्रभावकारी लानलाई स्थानीय तहलाई अलिकति बलियो बनाएर लानुपर्ने हुन्छ।
तपाईँले एउटा कुरा भन्नुभयो कि यो कृषिमा किसानहरूकै बिमामा किसानहरूकै अरुचि देखिन्छ भनेर, यो किसानको अरुचि हो कि यो बिमा छ भनेर चाहिँ किसानहरूले थाहा नपाएको अवस्था?
अब यो दुवै अवस्थाहरू हो। किसानले मैले अघि भने केही बालीहरूमा किसानहरूको अनिच्छा देखिएको, मैले अघि भने खास गरी खाद्यान्न बालीहरूमा अहिले पनि भनौँ अब हाम्रो 15 लाख हेक्टरमा धान लगाइन्छ होइन, अब लाखौँ किसानहरू लगाउनुहुन्छ, तर यदि हामी धान बिमा गर्ने किसानको सङ्ख्या हेऱ्यौँ भने त्यो नोमिनल छ, समग्रमै 10,000को हाराहारीमा हुन्छ। त्यसमा उल्लेख्य रूपमा केरा होइन र अरू नगदे जस्तो अहिले नयाँ आएका स्याउदेखि लिएर अन्य बालीहरूमा जुन नगदे बाली बढी लगानी राख्छ र जोखिम पनि उहाँहरूको बुझाइमा होइन, उहाँहरूको बुझाइमा जुन बढी जोखिम युक्त क्षेत्र हो त्यसमा अलिकति इच्छा गर्ने र यो धान गहुँ मकै भनेको यसलाई अलिकति नगदे बालीको रूपमा स्टिल लिने गरिएको छैन। त्यस कारणले गर्दाखेरि क्षति भइहाल्यो भने पनि उल्लेख्य हुँदैन भन्ने उहाँहरूको पर्सेप्सन छ। तर त्यसलाई चाहिँ सरकारले अलिकति सचेतना मार्फत अलिकति यसमा पनि बिमा गर्नुपर्छ। धान पनि नगदे बाली हो, अहिले चैते धानहरू होइन उल्लेख्य मूल्य छ, यसलाई चाहिँ हामीले डाइभर्सिफाई गरेर अब चिउरा बनाउन सक्ने वा होइन यसको विविधीकरणमा जान सक्ने हो भने धान पनि नगदे बाली हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हामीले अलिकति सचेतनाको स्तर बढाउने र बिमामा उल्लेख्य खास गरी किसानको ठुलो खर्च नै हो। 1 लाखको कुनै बाली हामीसँग छ होइन, त्यसमा हामीले बिमा गर्नु पऱ्यो भने 5,000 मात्रै लाग्छ, 5,000को पनि 80% सरकारले तिर्दिन्छ। त्यस कारणले गर्दाखेरि त्यति ठुलो खर्च हुँदैन।
तर त्यसमा चाहिँ उहाँहरूलाई अलिकति यो जोखिमयुक्त हो, यो नगदे पनि बाली हो, तपाईँको लगानी यसमा पनि भएको हुन्छ भनेर हामीले सरकारको साइडबाट पनि अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ।
अब कतिपय सन्दर्भमा सरकार नीति बनाउँछ तर त्यो नीति कि त कमजोर हुन्छ कि एकदमै झन्झटिलो प्रक्रिया हुन्छ, यसले गर्दाखेरि पनि किसानहरू त्यहाँसम्म पुग्न नसकेका हुन् कि?
यसमा एउटा अलिकति के भने बिमा कम्पनीहरू चाहिँ यो निर्जीवन बिमा खास गरी कृषि बिमा अलिक बढी नै जोखिमयुक्त हुने र यसमा दाबी भुक्तानीहरू धेरै पर्ने कारणले गर्दा उहाँहरू अलिकति उहाँहरूको तर्फबाट चाहिँ रिलक्टेन्सी त्यो अनिच्छा भएकै छ। त्यो हामीले पटक पटक हामीले कृषि बिमा कम्पनीहरूलाई उहाँहरूलाई बोलाएर भन्ने गरेका पनि छौँ, उहाँहरूलाई त्यहाँ जान उत्प्रेरित पनि गरिरहेका छौँ।
बिमा कम्पनीहरूबाट।
तर अलिकति खास गरी दुर्गम स्थानहरूमा त बिमा कम्पनीहरूको उपस्थिति पनि न्यून छ वा छैन नै पनि कतिपय ठाउँ। त्यसले गर्दा पनि यहाँले भन्नुभयो जस्तो कतिपयमा ठाउँमा चाहिँ यो बिमा कम्पनीहरूको उपस्थिति नहुने, भएकोमा पनि अनिच्छा हुने र कतिपय चाहिँ किसानसँग जोडिएको, कतिपय हामी सरकारले एउटा त सचेतना दिन नसकेको वा त्यसको प्रक्रियाहरूलाई अलिकति सरलीकरण गर्नमा समय लागेको, यो विभिन्न कारणले गर्दाखेरि चाहिँ खास गरी कृषितर्फ जति प्रभावकारी हुनुपर्ने त्यति हुन नसकेको चाहिँ हो।
समस्या यही छन् भनेर सरकारलाई थाहा छ, अब समाधानका लागि केही पहल गरिराखेको छ कि छैन?
छ। समाधानको लागि पनि हामीले एकदमै ठोस प्रयासहरू गरेका छौँ। खास गरी मैले सुरुदेखि भने यो बिमा कार्यक्रमहरूलाई पनि प्रदेश र स्थानीय तह मार्फत सञ्चालन। अहिले के हो भने सङ्घीय सरकारले यसको कृषि बिमामा प्रिमियम अनुदानको एडमिनिस्टर गरिरहेछ। तर के भयो भने देशैभरबाट जम्मा 10-12 हजार किसानको बिमा भइरहेछ, त्यसको पनि अब स्थलगत रूपमा त्यो कतिको प्रभावकारी भएको छ, उहाँहरूको दाबी भुक्तानी समय पाउनु भएको छ कि छैन भनेर हामीले नियमित अनुगमन गर्ने, त्यसको आधारमा फिडब्याक दिने र उहाँहरूको दाबी भुक्तानी समयमा पाउनको लागि ठोस प्रयास गर्ने कामहरू पर्याप्त रूपमा हुन सकेका छैन। यो यदि यो काम हामीले स्थानीय तहलाई जिम्मा दिने हो भने उहाँहरूले नजिक हुनुहुन्छ अनि त्यहाँ बिमा कम्पनीहरूलाई पनि उहाँहरूले त्यहाँ होइन जिल्ला जिल्लामा भएकोहरूलाई स्थानीय तहसम्म आउनलाई प्रेरित गर्न सक्नुहुन्छ र बिमा प्रक्रियालाई पनि स्थानीय तह मार्फत गर्ने र दाबी भुक्तानीको जुन क्षति मूल्याङ्कनमा पनि स्थानीय तहलाई इन्गेज गर्न सक्यो भने यो किसानहरूले यदि क्षति हुन्छ र क्षतिमा चाहिँ तुरुन्त भुक्तानी पाइन्छ भन्ने एउटा मेसेज हामीले कन्भे गर्न सक्यो भने पक्कै पनि बिमा कार्यक्रम प्रभावकारी हुन्छ। सरकारले अहिलेलाई चाहिँ अलिकति बिमामा उल्लेख्य मात्रामा सरकारको पनि लगानी भइरहेको र त्यो चाहिँ अलिकति साना तथा मझौला किसानले बढी पाउनुपर्छ भनेर पहिला एउटा फ्ल्याटमा 80% तोकिन्थ्यो, अहिले चाहिँ हामीले 50 लाखसम्म बिमाङ्क भएकाहरूलाई 80%, त्यसरी अनि 50 लाखदेखि 1 करोडसम्मलाई 65% र त्योभन्दा माथिकोलाई 50%मा झारेका छौँ। त्यो भनेको बढीभन्दा बढी साना किसानहरूले यसको फाइदा लिन सकुन् भनेर हो। र दाबी भुक्तानी प्रक्रियालाई सरलीकरण गर्ने, अभिमुखकर्ताहरूको तालिमहरू नियमित गर्ने र इन्सुरेन्स कम्पनीहरूलाई स्थानीय तहसम्म जानको लागि चाहिँ प्रेरित गर्ने अहिले सरकारले गरिरहेको यो प्रयासहरू यिनी हुन् र खास गरी स्थानीय तह मार्फत बिमा कार्यक्रमलाई सञ्चालन गर्नुपर्छ भनेर हामीले त्यसको नीतिगत प्रयास पनि गरिरहेका छौँ।
एकातिर धेरै किसानले बिमा गरिराखेका छैनन्, त्यहाँसम्म उनीहरूको पहुँच अहिले पनि स्थापित हुन सकेको छैन। अर्कोतिर जति किसानले बिमामा आबद्ध भएका छन्, जति किसान उनीहरूले फेरि समयमै भुक्तानी नपाउने अर्को समस्या छ। यसलाई अब कसरी समाधान गर्ने?
मैले अघि भने
यसले त झन् अब बिमामा आबद्ध हुनलाई प्रेरित गर्नुभन्दा पनि यसले झन् दुरुत्साहन गर्छ त्यतातर्फ।
अघि मैले सुरुदेखि नै त्यो भने एउटा दाबी भुक्तानी प्रक्रियामा अलिकति यताकता समय लागेको कारणले गर्दाखेरि पनि बिमामा त्यति धेरै जति इच्छा हुनुपर्ने थियो त्यति खास गरी कृषितर्फ पशु पन्छी बिमातर्फ तुलनात्मक रूपमा सहज भएको, किनभने त्यसको क्षति मूल्याङ्कन पनि सहज छ है, लाइभ अवस्थामा रहने भएको हुनाले। कृषितर्फ चाहिँ अलिकति बाली धेरैवटा बालीहरू हुने, त्यसको हरेकको चाहिँ कुन कुन अवस्थामा पुग्दाखेरि कति क्षति भयो भनेर त्यसको खासमा क्षतिको यकिन मूल्याङ्कन गर्न पनि एउटा समस्या छ। त्यसपछि अनि कहिलेकाहीँ यो भुक्तानी समयमा बिमा कम्पनीहरूले पाउनुपर्ने भुक्तानीहरू विभिन्न कारणले गर्दाखेरि समयमा नपाउँदाखेरि पनि उहाँहरूको तर्फबाट चाहिँ अलिक ढिलाइ भएको जस्तो बुझिन्छ। त्यसकारण अब यसलाई अलिकति सरलीकरण गर्नको लागि फेरि पनि मैले अघि भन्छु स्थानीय तहलाई जिम्मेवार बनाउन सकियो भने नजिकको बिन्दुमा उहाँहरू हुनुहुन्छ, त्यहाँ केही समस्याहरू आयो भने तुरुन्तै समाधान गर्न सक्नुहुन्छ। त्यसकारण अलिकति यो दाबी मूल्याङ्कन गर्ने प्रक्रियालाई पनि सरलीकरण गर्ने अनि यो निश्चित समय त्यहाँ हाम्रो कार्यविधिले तोकेको छ, यथासकेपछि जति क्षति हुन्छ भने उहाँले तुरुन्तै जानकारी गराउनुपर्छ। किसानको साइडबाट पनि हामी बिमा कम्पनीहरूले के भन्ने गर्नुभएको छ भने अब क्षति आज भएको छ, एक महिनापछि उहाँहरूले जानकारी दिइदिनुहुन्छ। अनि त्यतिखेरसम्म चाहिँ अब जो उहाँले दाबी भुक्तानी दिने इन्सुरेन्स कम्पनीहरू हो उहाँहरूले भेरिफिकेसन गर्नलाई चाहिँ त्यसको प्रमाणहरू त्यहाँ नहुने अवस्थाहरू पनि हुँदो रहेछ। त्यस कारण त्यसलाई हामीले स्थानीय स्तरमै सल्टाउनको लागि चाहिँ
यहाँनिर प्रदेश सरकारको केही भूमिका रहन्छ यसमा?
अब अहिलेलाई प्रदेश सरकारको त्यो मूल्याङ्कन गर्नेमा सिफारिसहरू हामी लिन्छौँ। सुरुमा पनि बिमा गर्दाखेरि पनि प्रदेश सरकारहरूको पनि जिल्ला स्थित कृषि हेर्ने कार्यालयहरू छन्, त्यहाँबाट हामी सिफारिस लिनेछ। तर अहिले प्रत्यक्ष भूमिका चाहिँ उहाँहरूको पनि छैन, किनभने अनुदानको सम्पूर्ण कार्यक्रम सङ्घीय रूपमा कृषि विभागबाट सञ्चालन भइरहेको छ। त त्यही हो, प्रदेश र स्थानीय तहलाई पनि जिम्मेवार बनाइयो भने, किनभने उहाँहरू नजिकको बिन्दुमा हुनुहुन्छ। यस्ता समस्याहरू आउँदाखेरि अब समस्याहरू फरक फरक प्रकृतिका छन्, किसानहरूको समस्या, बाली पछिको फरक फरक समस्याहरू छन्, त्यो सबै समस्याहरूलाई यहाँ सङ्घीय लेभलमा हजारौँ किसानको
यहाँनिर जस्तो अनुदानको कार्यक्रम सङ्घबाट सञ्चालित छन् भन्नुभयो, त्यसलाई पनि स्थानीय तह मार्फत लैजाँदाखेरि अझ प्रभावकारी हुन्छ कि?
हाम्रो जोड त्यही छ, हामीले त्यो भनिरहेका छौँ। स्थानीय तहमा अलिकति जनशक्तिहरूको कमी र त्यसमा यसको केही प्राविधिक पक्षहरू अलिकति कम्प्लेक्स जस्तो त्यो बालीको बिमाको रकम कति हो त, सम इन्स्योर्ड कति हो भन्ने कुराहरू अलिकति प्राविधिक विषयहरू, त्यसमा चाहिँ अब कृषिको प्राविधिकहरू त्यहाँ अहिले सबै स्थानीय तहमा पर्याप्त मात्रामा छैन। त्यसकारण जनशक्ति र साधन स्रोतसहित व्यवस्था गरेर स्थानीय तह मार्फत नै यो बिमा अनुदानको कार्यक्रमलाई सञ्चालन गर्नुपर्छ भन्नेमा हाम्रो कृषि विभाग, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जोड छ। आगामी आर्थिक वर्षबाट नै त्यसरी जानुपर्छ भनेर हाम्रो त प्रयास पनि भइरहेको छ।
यहाँनिर फेरि अब सरकारले हालै बिमा कार्यविधि संशोधन गरेर साना किसानलाई पनि समेट्ने नीतिगत प्रयास गर्यो। भएको अनुदान ठुला किसानलाई दिँदा ठिक्क हुने भएपछि यो ल्यायो सरकारले, नीतिगत प्रयास भए, तर यसको सही कार्यान्वयन हुन सकिराखेको छैन। यो कहाँनिर कमजोरी भइराखेको छ?
कार्यान्वयनको पक्षमा जुन हामीले अब नीतिगत व्यवस्थाहरू गऱ्यौँ, खास गरी साना तथा सीमान्तकृत किसानलाई नै बढी फोकस छ हाम्रो, किनकि आधाभन्दा बढी त हाम्रो साना किसान नै हुनुहुन्छ होइन।
हजुर।
ठुला व्यावसायिक किसानहरूसँग त उहाँहरूसँग जोखिम बेहोर्न सक्ने क्षमता पनि हुन्छ तुलनात्मक रूपमा बढी होइन। त्यस कारणले गर्दाखेरि हाम्रो जोड साना सीमान्तकृत किसानमा हो। तर हामीले ल्याएको नीति स्थानीय तहसम्म अथवा जो लक्षित किसानसम्म हामीले सोचेकै हिसाबले कार्यान्वयन भयो कि भएन भनेर चाहिँ पर्याप्त अनुगमन हामीले गर्न सकेको अवस्था छैन। त्यसैले पनि मैले सुरुदेखि भनेको स्थानीय तहलाई हामीले जिम्मेवार बनाउन सक्यौँ भने उहाँहरू नजिकको बिन्दुमा हुनुहुन्छ। अब हामीले भनौँ जाजरकोटको कुनै किसानको बिमा गरेको छ, त्यहाँ चाहिँ कतिको प्रभावकारी भयो, उहाँले त्यो समयमा दाबी भुक्तानी पाउनुभयो कि भएन भनेर स्थलगत रूपमा गएर हेर्ने अवस्थाहरू हाम्रो विभागको आफ्नो त्यहाँ निकाय पनि नभएको हुनाले अलिकति कम्प्लेक्स छ। त्यसकारण अलिकति यसको नीतिगत व्यवस्थाको प्रभावकारी कार्यान्वयनमा स्थानीय तह र प्रदेशको सहयोग लिएर गर्न सक्यो भने पक्कै यो हाम्रो जुन नीतिगत व्यवस्था गरेका छौँ यसले चाहिँ साना तथा सीमान्त किसानले लाभ लिन सक्छन्। अहिलेलाई चाहिँ अलिकति प्रभावकारी हजुर
सुधारका लागि नीतिगत प्रयास गर्नुहुन्छ, तर त्यो मन्त्रालयमा कागजमा सीमित हुन्छ। अब तपाईँहरू स्थानीय तहलाई जिम्मेवार बनाउनु पर्यो भनिराख्नु भएको छ, यसमा अझ स्थानीय सरकारको बढी सक्रियता हुनु पर्यो भनिराख्नु भएको छ, तर स्थानीय सरकारलाई सक्रिय बनाउने, त्यसमा चाहिँ उनीहरूसँग समन्वयात्मक भूमिका खेल्ने काम चाहिँ कसको? सङ्घको होइन?
त्यो पनि सङ्घकै हो। एक्ज्याक्टली यो महत्त्वपूर्ण विषय उठाउनु भयो होइन। अब हाम्रो संविधानले पनि तिनै तहको सहकार्य सहअस्तित्वमा जोड दिएको छ होइन। त्यस हिसाबले स्थानीय तह र प्रदेशलाई जोड्ने काम गर्ने पनि नेतृत्व लिने जिम्मेवारी पनि सङ्घीय निकायकै हो। त्यसमा केही प्रयासहरू भएको पनि छ। हाम्रो मन्त्रालयले सातवटै प्रदेशका माननीय मन्त्रीज्यूहरू रहेको समितिहरू, स्थानीय तहका गाउँपालिका, नगरपालिका होइन, महानगरपालिका उहाँको जुन सङ्घ महासङ्घ छ त्यसको प्रतिनिधिहरू पनि राखेर हामीले छलफलहरू त्यसमा निर्णयहरू पनि गरेका हुन्छौँ। फेरि पनि त्यसको अब कार्यान्वयनमा चाहिँ अलिकति जुन निर्णयहरू हामीले त्यस्तो समितिबाट गर्छौँ त्यसलाई स्थानीय स्तरसम्म त्यसको एसेन्स होइन, त्यसको चाहिँ भाव आशय कम्युनिकेट गर्ने र त्यो अनुसार कार्यान्वयन गर्नको लागि चाहिँ फेरि पनि केही प्राविधिक समस्याहरू त्यहाँ छन्। यद्यपि सङ्घीय सरकारकै जिम्मेवारी हो तिनवटा तहको बिचमा समन्वय पुल स्थापना गर्ने, त्यसमा हाम्रो प्रयासहरू भइरहेको छ।
प्राविधिक समस्या भने के?
प्राविधिक समस्या भनेको एउटा चाहिँ अब जनशक्ति र बजेटसँग जोडिएको विषय नै हो होइन। अब कतिपय अधिकार सूचीको विस्तृतीकरणले त्यहाँ केही सीमाहरू राखिदिएको छन्, कार्य जिम्मेवारीहरू पनि प्रदेशको, स्थानीय तहको र सङ्घको स्थापित गरिदिएको छ। तिनवटा तहको साझा अधिकार सूचीमा भएको केही विषयहरू छन् जसलाई चाहिँ जस्तो बिमा भनौँ न, एक किसिमले यो तिनै तहको उसमा पर्छ होइन। अब त्यसमध्ये स्थानीय तहको जिम्मेवारी कति, प्रदेशको कति भनेर चाहिँ एउटा क्लियरली हामीले डिमार्केट गर्न सकेका छैनौँ। त्यस अनुसारले भनौँ न यो कृषि बिमाको जिम्मेवारी अथवा महामारी नियन्त्रण भनौँ, महामारी नियन्त्रण सङ्घीय सरकारको जिम्मेवारी छ, तर त्यसलाई कार्यान्वयन गर्नुपर्ने फेरि स्थानीय तहबाट छ उदाहरणको लागि। यस्तै अब यो बिमाको विषयमा पनि यो बिमाको प्रक्रियामा ल्याउनेदेखि लिएर दायी भुक्तानीसम्म स्थानीय तहलाई जिम्मेवार बनाउने गरी हामीले कार्यविवरण र साधन स्रोत र बजेट पनि व्यवस्था गर्न सक्यौँ भने प्रभावकारी हुनुभयो। अब अहिले हामीले बजेटहरू सङ्घीय स्तरमा रहने कार्यक्रम उहाँहरूले गर्नुपर्ने र उहाँहरूलाई चाहिँ साधन स्रोत र बजेटसहित दिएर कार्यान्वयनमा लानलाई त्यसमा अलिकति बजेटरी लगायतको कारणले गर्दाखेरि नसकेको अवस्था, यो सबैको कारणले गर्दा र अरू चाहिँ अरू केही प्राविधिक समस्या भनेको जनशक्तिसँग विशेष जोडिएको विषय हो।
यहाँनिर गत वर्ष पनि सरकारले बिमा प्रिमियमको अनुदान दिन सकेको थिएन र पछि रकमान्तरण गरियो। यो समस्या पनि यो वर्ष दोहोरिने देखेको छ। यसमा तपाईँहरूको तयारी के छ?
होइन, यो वर्ष चाहिँ धेरै हदसम्म आवश्यक बजेटको विनियोजन भएको छ। अहिले हामीले करिब 2080-81 सम्मको करिब करिब पशुपन्छीतर्फ करिब सकिसकेको छ। हामी कृषितर्फ पनि 80-81 को पुस माघसम्म गरिसक्यौँ। अब हामी यो वैशाख महिनाभित्र नै 80-81 सम्मको कम्प्लिट गर्छौँ। त्यसपछि यो आर्थिक वर्षको बाँकीको लागि पनि हामीसँग करिब पर्याप्त बजेट छ। असारसम्म हामी गत यो आर्थिक वर्षको सायद पुस माघसम्मको दिइसक्छौँ। त्यसले गर्दाखेरि गत आर्थिक वर्षमा जस्तो ठुलो समस्या नआउने गरी सरकारले तयारी गरेको छ। यद्यपि त्यसमा किन बिमाको अलिकति दायराहरू विस्तार हुँदै जाँदाखेरि हामीलाई आवश्यक रकम पनि बढ्दै जाने हरेक वर्ष, खास गरी पशुपन्छी बिमातर्फ कृषितर्फ चाहिँ एउटा स्थिर गतिमा बढिरहेको छ। त्यस कारण हामी गत वर्षहरू जस्तो समस्या यसपालि नआउने गरी मन्त्रालयले तयारी गरेको छ।
10 वर्षको अवधिमा अहिले 2 लाख किसान पनि बिमा कम्पनीमा आबद्ध हुन सकिराखेका छैनन्। किसान सूचीकरण गरेर यो समावेश गर्ने कहिले?
किसान सूचीकरण नै यो सबै कृषि सम्बद्ध कार्यक्रमहरूको एउटा प्रस्थान बिन्दु हुनुपर्छ भनेर हामीले अब विगत 3-4 वर्षदेखि गरिरहेका छौँ। अहिले हामी अब कृषि गणनाले 41 लाख कृषक घरधुरी भनेको छ, त्यसमा हामी आधा जतिमा 20 लाख जतिको हामी सूचीकरण गऱ्यौँ। हामीले त्यसमा किसानको वर्गीकरण गर्ने पनि एउटा विधि बनाइसकेका छौँ, नियमावलीमा त्यो स्पष्ट छ। त्यसमा हामी चारवटा वर्गहरू हुन्छन्, सीमान्तकृत हुन्छ, साना मझौला र ठुला व्यावसायिक किसानहरू हुन्छन्। त्यसै गरी चाहिँ त्यो किसान सूचीकरणलाई प्रस्थान बिन्दु मानेर किसानको वर्गको आधारमा उहाँलाई कतिपयलाई अब ठुला व्यावसायिकलाई बिमाभन्दा पनि अरू नीतिगत टुल्सबाट एड्रेस गर्न पनि सकिन्छ होइन। अब साना किसानहरूलाई अलि बढी 100% नै होइन त्यो प्रिमियम तिर्ने अवस्था पनि गर्नुपर्ने पनि हुनसक्छ। तर अब हामीले अहिलेसम्म आधा जति किसानको सूचीकरण गरेका छौँ। हामी सम्भवतः यो आर्थिक वर्ष अर्को आर्थिक वर्षको आधासम्ममा सकेर परिचय पत्र पनि वितरण गर्ने र त्यसलाई एउटा प्रस्थान बिन्दु मानेर बिमासहित अन्य हाम्रा रासायनिक मलका अनुदान, अन्य हाम्रा कार्यक्रम नियमित कार्यक्रमहरू बिउसमा दिने लगायतका अनुदानलाई पनि त्यसै मार्फत जोडेर लाने भन्ने हाम्रो मन्त्रालयको तयारी छ। अहिले हामी आधा तय गरेको छौँ, आधा बाटो तय गरेका छौँ।
जति पनि किसान अहिले बिमामा आबद्ध हुनुहुन्छ, उहाँहरूले आफ्नो बालीमा क्षति पुगेको अवस्थामा कति समयभित्र त्यो क्षतिको रकम पाउनुहुन्छ उहाँहरूले, के छ त्यो?
हाम्रो अब कार्यविधिले व्यवस्था गरेको चाहिँ उहाँले यथासक्य छिटो आफ्नो क्षति भयो भने जानकारी दिनुपर्छ। त्यसपछि 7 दिन भित्र होइन, 7 दिनभित्र चाहिँ हाम्रो प्राविधिक वा 5 लाखसम्मको सीमा छ भने बिमा कम्पनी आफै, नभए चाहिँ मूल्याङ्कनकर्ता मार्फत कति क्षति भयो भनेर मूल्याङ्कन हुन्छ। त्यसको 35 दिनभित्र चाहिँ उपलब्ध गराइसक्नुपर्छ भन्ने छ। अब त्यसमा जति क्षति भएको छ त्यसमा चाहिँ 10% वा 10,000 घटाएर भनौँ न, मानि कसैको 1 लाख रुपियाँ क्षति भयो भने 10% वा 10,000 घटाएर 90,000 चाहिँ क्षति पाउनुपर्छ उहाँले। अब त्यसमा केही प्राविधिक जटिलता पनि यो भ्यालुएसनको क्रममा पनि यो क्षति मूल्याङ्कनको क्रममा अलिकति समस्याहरू कति कुन स्टेजमा पुगेको थियो कुनै होइन, तपाईँले अब ल भनौँ न अब काउली लगाउनु भयो, त्यो कति दिनको थियो, त्यो बेलामा कति स्टेजको कति प्रतिशत त्यसको चाहिँ उत्पादन दिने अवस्था हुन्थ्यो, त्यस्तोहरूमा एउटा प्राविधिक सहमति बन्नलाई कहिलेकाहीँ समय लाग्ने गरेको छ। त्यसको बावजुद 35 दिनभित्र चाहिँ दिइसक्नुपर्छ भन्ने कानुनी व्यवस्था छ।
अब यो वर्षौँसम्म प्रक्रियामै अल्झिराख्ने एउटा समस्या छ। बढीभन्दा बढी किसानलाई कसरी समेट्ने यो बिमा कार्यक्रममा?
किसान बढीभन्दा बढी किसानलाई बिमामा समेट्नको लागि एउटा हामीले सबभन्दा पहिला किसान सूचीकरणमै जानुपर्छ। त्यहाँबाट किसानको वर्ग पनि हामीलाई थाहा हुन्छ, कुन कुन क्याटेगोरीको हो, कुन किसानलाई कसरी एड्रेस गर्ने भन्ने त्यो तय गरेपछि स्थानीय तहलाई नै जिम्मेवारी बनाउनुपर्छ।
हजुर।
स्थानीय तहलाई त्यहाँको त्यो किसानको आवश्यकताको आधारमा, उहाँको लगानीको आधारमा, उहाँले लगानी गरेको बालीको आधारमा कस्तो किसिमको बिमा आवश्यक पर्ने हो, सरकारले 100 सबै प्रिमियम दिनुपर्ने हो होइन, वा उहाँलाई अरू कुनै नीतिगत व्यवस्थाबाट एड्रेस गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ स्थानीय तहले निर्धारण गरेर सबै किसान सबै बालीमा यो हामीले क्रमशः स्थानीय तह मार्फत प्रदेशको समन्वयमा सङ्घले नीति नियम मापदण्ड बनाइदिने, प्रदेशले चाहिँ आफ्नो प्रदेशभित्रको समन्वय गर्ने र स्थानीय तहले कार्यान्वयनमा लाने गरी आवश्यक बजेट र नीतिगत व्यवस्थासहित जान सकियो भने कार्यान्वयनमा ल्याउन सकिन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले यो कृषि अनुदानमा धेरै अनियमितता भयो, जो किसान हुन् त्यहाँसम्म पुगेन, त्यही भएर यो अनुदानको रकम अब कटौती हुन्छ भन्नुभएको छ। यसमा त्यही नै हो?
यो कृषि अनुदानको सन्दर्भमा हैन यसको प्रभावकारिता मिश्रित छ। कृषि अनुदान यदि हामी कटौती गर्छौँ भने यसको प्रभावलाई फेस गर्न पनि हामी तयार हुनुपर्छ। छिमेकी मुलुकले औसतमा 70% अनुदान दिइरहेको छ।
लक्षित वर्गसम्म पुगेन भन्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
त्यसको लागि चाहिँ अहिले पनि बाई एन्ड लार्ज भन्छौँ हामी, त्यो धेरै हदसम्म लक्षित वर्गमा नै केन्द्रित छ। एकाध केही विषयहरू आउने त्यो व्यक्तिसँग जोडिएको वा होइन त्यो सिस्टमले त्यसलाई अनुदानमा व्यथितिहरू गराओस् भन्ने किसिमको व्यवस्था पनि छैन, बाई एन्ड लार्ज त्यो व्यवस्था पनि छैन। यदा कदा कुनै निकाय वा कुनै व्यक्तिसँग जोडिएको विषयहरू होलान्, तर समग्रमा रासायनिक मलमा, बिउमा होइन सिँचाइहरूमा अनुदान दिन सकेनौँ भने हाम्रो कृषि क्षेत्र प्रतिस्पर्धी हुँदैन।
त्यसमा बढाउँदै लैजाने भन्ने छ।
हो, त्यसलाई अब अनुदानको एउटा निश्चित विधि हामी त भनिरहेको छौँ, कृषि ऐन छिटो ल्याउनु पऱ्यो, जसले गर्दाखेरि कृषि अनुदानका लागि एउटा कानुनी व्यवस्थाहरू होस्, त्यसको अनुगमन गर्ने, त्यसको प्रभावकारिता विश्लेषण गर्ने, त्यो सबै भयो भने कृषि अनुदान आवश्यक छ भन्ने कुरा मेरो विचारमा कुनै यसमा थप बहस जरुरी छैन। त्यसलाई कसरी व्यवस्थित प्रभावकारी उत्पादनमा आधारित भौचर प्रणालीमा जान सकिन्छ। हामी किसान सूचीकरण गरिसकेपछि किसानको वर्गको आधारमा उहाँहरूले भारतमा जस्तै होइन निश्चित भौचर प्रणाली भन्छौँ हामी, किसानलाई को खातामा डाइरेक्ट ट्रान्सफर हुने त्यस्तो व्यवस्था पनि गर्न सकिन्छ।
नगद अनुदानमा चाहिँ सच्याउनु पर्ने आवश्यक हो।
त्यो मैले अघि भने नगद अनुदानलाई उहाँहरूको एउटा भौचर अथवा किसान सूचीकरणको आधारमा कुनै एउटा बालीको लागि कति आवश्यक पर्छ त्यो डाइरेक्ट खातामा दिन सकिन्छ वा हाम्रो रासायनिक मल बिउको लागि इनपुटमा दिनुपर्ने हुनसक्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेल। कृषि क्षेत्रमा कति क्षति बढिरहे पनि बाली बीमा कार्यक्रम किन प्रभावकारी हुन सकेन, कृषकको सुरक्षामा सरकार किन उदासीन भन्ने बारेमा केन्द्रित रहेर कुराकानी गर्यौं।